हेलो एन्ड नमस्ते, welcome back to my channel next day next vlog. यस्तो अल्छी लागिरह्यो डाँकाहरूले मलाई
ल तिम्रो पेन्टी।
के अरे झन् भन्दा नि जानुपर्ने मनाउँदै आहा कहाँ भन्दा चाहिँ ल्वाङ हो कि लुङ हो के के भनिरहेको थियो यिनीहरूले।
हजुरको कति लिलो भनेको के रे?
गु
हामीले हजुरको कति भन्दा त झन्
ए यस्तो त नबोल्नु नै यार, छ्या। हुन त बोल्दा त त्यस्तो केही त भएन, अब सबैलाई लाउने कुरा हो। हे मलाई सुट अल्छी लाग्यो यार, यिनीहरूलाई जाम भन्छ कपडा नि होस् त लगाइरहेछन्, होस् त जिन्स लगाएर नि के जाने होला।
हात कति लगाइजानु कति ठाउँमा त
छि होरी मान्छे लाउनु समात्न समात्न
यहाँ रातो काइँ थियो त नि पहिला।
समातिदिनु छिटो। त्यो क्यामेरामा उस भयो कि औँला देखियो। दिक्क लाग्दो संसार पेन्टहरू ल्याइदिएछ।
न
अच्छा के लाउने मैले? यो जिन्स अनि टी सर्ट अनि उस Where is my belt?
त्यसो त के
आया त्यो क्यामेरा कहाँ देखाएको त? You come here, मलाई देखाउन।
अलिकमा
स्वार्थी दुनियाँहरूले मलाई रेकर्ड गर्दैन मानेन।
कस्तो स्वाद
अब यति भन्दै म कपडा चेन्ज गर्छु। कपडा नि केही छैन, अस्तिदेखि पानी परेर लाउने नि सबै भिजाएको छ। वाक्क लाग्दो संसार। अनि अहिले मेरो हालत कस्तो छ मलाई पनि थाहा छैन। छि ए यो मम्मीले टिका राखेको रे, यहाँ राखेको रे। कपाल काटेको नुहाएको पनि छैन यार,
झोला बोकेर जान्छ त।
किन होइन? ऐ म त दारी काट्छु पहिला, पहिला दारी काट्छु, कपाल धुन्छु अनि बल्ल लाउँछु कपडा। कति धेरै गनगना गर, फेरि गनगनाउनु त।
स्कुल हाल्ने हुने त।
यो मैले सबैको लागि किनेको नि त, सामान गर्न नि भयो, डुल्न जाने नि भयो, हाल्ने नि भयो, सबै कुराको लागि। Where is my bullet? दारी काट्ने रे। दारी पनि निकै ठुलो भएको कि, लामै भएको, लामै भएको दारी नि। काटम काटम काटम। म दारी कोर्छु अनि सबै कुरा खोजेर रेडी भएर त्यसपछि भेट्नु पर्ला। भर्खरै ल्वाङ भिलेज भन्ने ठाउँमा आइयो। ठिकै रहेछ त्यस्तो, अब हल्का हल्का हेर्दा त घान्द्रुक घान्द्रुक जस्तो रहेछ। अब म गएको त छैन घान्द्रुक, त्यही पनि अब जस्ट भिडियोमा यताउति हेरे अनुसार चाहिँ थाहा भएको, ठिक ठिकै लाग्यो। मम्मीहरू चाहिँ त्यहाँ 15मा हुनुहुन्छ, राम्रो रहेछ 15 चाहिँ होइन। त्यहाँनिर नुहाउँदै हुनुहुन्छ यताउति, भमिट गर्नु थियो नि त मम्मीले, त्यही कारणले। अनि बाटोमा मैले भिडियो बनाउँछु यताउति गर्छु भनेको, एक त म भिडियो बनाउनु नपाएको मेन कारण चाहिँ होइन, धेरै गीत बजाइदिएर त्यो उस भएको थियो कि कपिराइट इस्यु आउनेवाला गीतहरू बजाइदिएको थियो। अनि अर्को कारण चाहिँ मम्मीले भमिट गरेर मम्मीलाई सम्हाल्नु पर्थ्यो, त्यही कारणले गर्दा चाहिँ यहाँबाट चाहिँ अब राम्रो राम्रो भ्युजहरू देखिँदो रहेछ। हेर्नु न यहाँबाट कस्तो कस्तो भ्युज देखिन्छ। ऊ हेर्नु यतातिर पुरै के त्यो यो गाउँ के गाउँ भन्नुहुन्थ्यो कि मैले बिर्सेँ, अहिले भर्खरै भन्नु थियो त्यो गाउँ। अनि यहाँ माथि चाहिँ ल्वाङ भिलेज भन्ने लेखेको छ, त्योभन्दा माथि चाहिँ गुम्बाहरू बुद्धको के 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 छ अरे होइन। अहिले बेलुकी हेर्न जानु पर्ला भने चाहिँ हेर्दा त हल्का हल्का त कस्तो कस्तो उस जस्तो देखिरहेको कि घान्द्रुक जस्तो देखिरहेको। अनि अहिले चाहिँ म चाहिँ त्यहाँ तल बस हुनेमा जानु लाग्यो, किनकि मम्मीले चाहिँ एउटा उस फालेर आउनु भयो अरे कि, मम्मीले भमिट गर्नु थियो पछ्यौरीहरू के केहरूमा। अनि त्यसै त्यो चाहिँ मैले चाहिँ प्लास्टिकमा राखिदिएको थिएँ कि, अनि मम्मीले आफैले समात्छु भन्नु थियो। अनि त्यो आफैले समात्छु भनेको कुरा त बसमा भुलेर आउनु भएछ, त्यही भएर फेरि लिन जानु लाग्यो। गाडी कराइरह, छिटो छिटो जाऊँ अनि भेट्नु पर्ला। म डाइरेक्ट भेटेपछि रेकर्ड गर्छु, जानु पर्यो छिटो। यहाँ ल्वाङ भिलेजको यो पनि लोकेसनहरू दिएछ यस्तो यस्तो तरिकाले। अनि माथि ल्वाङ भिलेज लेखेको छ नि, त्यहाँबाट चाहिँ अलिकति माथितिर कतातिर छ अरे घुम्न जाने ठाउँहरू। अनि मैले चाहिँ ठ्याक्क ल्याएको कपडा ऊ त्यहाँ तल पुगिसकेको रहेछ, दौडिँदै गएको, जुत्ताहरू पनि फाटेर क्या जस्तो गरेर अब फाट्ला जसरी कराउँछ नि त्यसरी ट्याक ट्याक गर्दै गएको। कस्तो राम्रो कि गाउँ त ठिक ठिकै राम्रो लाग्यो। तर मलाई त्यस्तो बब्बाले वाउवाला टाइप चाहिँ फिल चाहिँ आएको छैन, किनकि आफ्नै गाउँ जस्तो देखिरहेको छु। अनि त्यही माथि हल्का हल्का घान्द्रुक जस्तो पनि देखिरहेको होइन, त्यही भएर। अनि अहिले बेलुकी चाहिँ त्यो अब मेरो साइनोमा छोरा पर्छ भन्नुहुन्थ्यो होइन, त्यो आउनु भएपछि चाहिँ ऊ त्यो माथितिर घुम्न जाने भन्ने सोचिरहेको। यहाँनिर यसको माथितिर उनीर बौद्धको स्ट्याचुहरू छ, पार्कहरू छ, के के भन्नु थियो भाउजूले, त्यहाँनिर जाने भन्ने छौँ। यस राम्रै रहेछ। अहिले गाउँ पनि डुल्नुपर्छ, गाउँ डुल्यो भने चाहिँ बबाल रमाइलो हुन्छ है। गाउँ जे भए पनि गाउँमा डुल्नु भनेको एकदम सुखवाला कुरा हो कि होइन। अनि यहाँ चाहिँ होटेल चाहिँ मैले देखेन, तर सब चाहिँ होमस्टे मात्र देखिरहेको छु। अनि यहाँ हेर्नु है, होमस्टे चाहिँ यहाँ चाहिँ रहेछ क्या, ठ्याक्कै त्यहाँनिर बस पार्क छ ल, त्यहाँनिर बस रोक चाहिँ ठ्याक्कै गेटनिर। अनि त्यसपछि यहाँबाट सिधै आयो भने होमस्टे रहेछ होइन। अनि होमस्टे 2 र 3 चाहिँ यता छ, अरू सबै चाहिँ उता रहेछ क्या। 6 देखि 25सम्म चाहिँ उता छ सबै। अनि म बस्ने चाहिँ यता हो। अब हामी चाहिँ होमस्टेमा चाहिँ बसेको होइन, त्यो उसमा बसेको क्या, यतिकै ठुलो मम्मीको घरमा बसेको। ल ठुलो मम्मी र सरी भाउजूको घरमा बसेको। भाउजूले यहाँ घर किन्नु परेछ नि, त्यहीमा बस्न आएको। भाउजूले यो घर किन्नु परेछ कि, यो घर र यो घर। अनि त्यसको अगाडि चाहिँ अलिकति सानो ठाउँ छ। यस्तै कुकुर हो यो, मलाई म पाल्न मन लाग्यो यस्तो, योभन्दा पनि ठुलो हुन्छ नि, गाउँघरतिर भेडागोठतिर हुन्छ नि त्यस्तो कुकुर कि एकदम ठुलो खालको त्यो हाल। अनि यो भाउजूले किन घर यो रे होइन। अनि यहाँ टोइलेट बाथरुम बनाउँदै हुनुहुन्छ, यो बनाउने ठाउँ थिएन रे। अब यता होइन, यो टोइलेट बाथरुमदेखि त्यो घरसम्म होइन, यतिलाई यहाँ 16,000 रे, ल सरी 16 लाख, 16 लाखको जग्गा रे। ल्वाङ ल्वाङ LWAN ल्वाङ ल्वाङ नै भन्छ होला है, आडो न थाहा भएन, ल्वाङ ल्वाङ नै भन्छ होला। अनि मैले प्रनाउन्स गलत पनि गर्न सक्छु। यो ल्वाङ भन्ने ठाउँमा चाहिँ होमस्टेको कारणले चाहिँ एकदम बढी ऊ रहेछ क्या जग्गाको भाउ एकदम महँगो। अनि मैले चाहिँ भाउजूलाई चाहिँ यहाँ घर नभन्दा त बरु पोखरातिर किन्ने हुन्छ नि भनेको, अब धेरै पैसा थिएन भन्ने कुरा गर्नु चाहिँ। ए हटन
ए राई र के भिर आउने र नि
त्यो नपाएर ऊ तलसम्म दौडेर गयो होइन, कर जुत्ता नि फाट्न लाग्दै गरेर
अनि तर हजुर म
गथे गरी
जाँदै थियो।
बा घिल्ला छ या त तिमीले झन् होइन प
किन के हुन्छ र,
अनि हजुर म धोएर ल्याइदिउँ क्या।
के हुन्छ र,
बा घिलान छ मैले थाहा लाग्छु र त मेहेन्दी कोही ल बिउले यो लिएर जाऊ
के हो र यस्तो रातो रातो आएको, कति लम्बै त र।
ल जानु म धोइदिन्छु।
भाउजूमा बोके बाबा योले झन् नि बरु धारा।
ल हामी गएर धेर आउँछौँ त, हिँड्नु छ। साबुन लगाउनु पर्छ।
मैला छ त साबुन लाउनु पर्दैन।
ल ल हामी धोएर आउँछौँ त।
धोएर आउँछ नि।
ल ल मेरो कपाल मिलाइदिनु न, कपाल त मिल्दै मिल्दैन कि, धेरै सिल्की, त्यसमाथि पातलो कपाल छ नि त। अनि त्यही कारणले गर्दा चाहिँ अल टाइममै बिग्रिहाल्ने कि, एकैछिन मिलायो त्यसपछि एकैछिन मिल्छ, 5-10 मिनट त्यसपछि बिग्रिहाल्ने। कस्तो गाउँ जस्तो मिलाइरह कि, पुरै गाउँवाला भाइब्स। हुन त नामै ल्वाङ भिलेज छ होइन। अब यो मम्मीको बमिट गरेको कपडा
म यो लगाएर फोटो खिच्छु।
यो मम्मीको बमिट गरेको कपडा धोइदिउँ, त्यसपछि भेट्न पर्ला हजुरहरूलाई। यो पेन्द्रा चाहिँ हेर्नु न कस्तो राम्रो रहेछ कि, ठ्याक्क 1 2 3 त्यहाँ 4वटा 5वटा धारा आउँदो रहेछ। अब अहिले चाहिँ त्यो हुन्छ नि, त्यो पानी सुक्ने टाइम हुन्छ नि, त्यही भएर अलिक सानो आउँदो रहेछ, नत्र भने चाहिँ यो ठुलो ठुलो आउँछ अरे होइन। अनि यहाँ चाहिँ एउटा के हो, मैले त्यो पढ्न आएन, छेदाक्यु I don't know, मलाई त्यो पढ्न आएन के भन्छ यसलाई। यो छेदाक्यु बराई माता भन्ने छ होइन, यहाँनिर छ। तर यहाँभित्र के छ म देखाइदिन्छु, यहाँभित्र के रहेछ। जस्तै एउटा ढुङ्गा रहेछ, धेरै त केही रहेन रहेछ। यसै ढुङ्गाहरूलाई चाहिँ पुज्छ नि त। त्यो हाम्रोतिर हाम्रो गाउँभन्दा पनि माथि पनि छ नि त एउटा खैर भवानी माता भन्ने, त्यसमा पनि यस्तै केलाई पुज्छन् भन्ने सुनेको थिएँ। मूर्ति चाहिँ खास मूर्ति होइन, केलाई पुज्छन् भन्ने सुनेको थिएँ मैले। अब आफूले त हामीलाई जान दिँदैन होइन, त्यही कारणले गर्दा चाहिँ म चाहिँ गएको छैन अहिलेसम्म। यो मान्छेलाई मैले धुन्छु भन्दा नि आफैले धोइरह, अहिले मम्मीले मलाई गाली गर्ने होला। त्यहाँ मलाई चाहिँ त्यहाँनिर हेर्न जानु मन लाग्यो, ऊ त्यहाँनिर के छ हेर्न जानु मन लाग्यो, तर यहाँ चढ्न मिल्छ कि मिल्दैन थाहै छैन। के गरेको त्यस्तो कपडा बिजाउने चाल, कपडा बिजाउने चाल नगर्नु क्या त्यस्तो। यस्तो बाल्टी उमा पानी थाप्दै त्यताउति छेप्दै जुत्ताहरू उरू भिजाइसकेको छ हल्का। नगर भनेको काम त सबभन्दा छिटो गर भन्नु सुन्छ नि डाँकाले। ए मान्छेले कपडा धुन्छ, ए मम्मीले बमिट गरेको कपडा हो कि, मैले धुन्छु भन्दा हुँदैन, उसले धोएको र केही छैन धुनु दिउँ होइन। हाँसिरहेको छ अझ डाँका।
अब धुन्छ, त्यसपछि धोएपछि चाहिँ जाने। अब खाजा खानुपर्छ। पक्नुभन्दा भन्दै लगाइदिइसक्यो डाँकाले, लगाइदिनु केही हुन्न। त्यो आमाले हेरेको हामीलाई टुक्लुक्क टुक्लुक्क। राम्रो गाउँ छ। मलाई त खासै त्यस्तो राम्रै बब्बालेवाला त फिल त आएन।
यसलाई के भन्छ र हजुरले?
पुर्बुन पुर्बुन यसलाई पुर्बुन हुन्छ, पुर्बुन यस्तोहरू होइन।
मम्मीलाई सोध्छु, हामी यहाँ बन भन्छ।
खै थाहा भएन। यसलाई चाहिँ हामीले चाहिँ तपाईँले भन्छ नि त्यो औँलामा हातमा राखेर त्यो पाट गरी पड्काउँछ नि, त्यसरी चाहिँ हामीले चाहिँ यसलाई पड्काउँछ पुर्बुनलाई।
होइन, यसलाई पनि पत्काउँछ नि, यो खाना पनि खान्छ नि तरकारी।
अँ खान्छ नि, त्यो त फापरको होइन।
पनौती यो नि हो, यो पहिला सानो सानो हुन्छ नि।
अँ अँ कलिलो हुँदाखेरि अँ त्यो पनि खान्छन् खान त।
यस्तो यस्तो।
अँ
मम्मीले खै यसको नाम के भन्नुहुन्छ र अघि?
हाम्रोतिर त पुर्बुन हुन्छ है,
कुरो पनि भन्छ मसँग।
तर हाम्रो अब यहाँनिर आएर होइन के अरे आकाश खुलेको भएपछि चाहिँ सायद I guess है हुन पनि सक्छ, तर उतातिर चाहिँ हिमाल देखिन्थ्यो होला जस्तो लाग्छ। तर अब उतातिर के उतातिर चाहिँ हिमाल देखिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। अब मैले पनि अब म आएको होइन त्यो उनी होइन, त्यही पनि मैले गेस गरेर भनेको कि यता साइडमा मन्दिरतिर उस देखिन्छ होला, हिमाल देखिन्छ होला भने गेस गरेको, अब हो कि होइन थाहा भएन।
पकाएर खाइछ त पहिला न मेरो बाबाले सेलो पकाएर खान्थे अरे।
हो
आफूलाई माइत लिएर आउँदा उयो नुन चिनीको चिया बनाइदिएर दिन्थ्यो नि त। अस्ति बोखार है त्यो गरेर खाइछ र त झन् बाजेको चिया खाइयो सोच्ने घर आउँछ।
हो त कस्तो ट्याक्क होइन उसवाला के त्यो के भन्छ अरे, नुन नि च्यानी हालेको, नुन नि चिनी नि हालेको, अनि हल्का कस्तो चौरी खुनखुन टाइपको के हो त्यस्तै हुन्छ नि, त्यस्तै टाइपको के
यहाँभित्र पाइप मिल्छ मम्मी, यहाँभित्र पाइप फेर्नु मिल्छ।
चम्रीको खुन त म त चम्रीको मासु पनि खाएको छैन।
कति मिठो हुन्छ नि क्या खाना।
फेर नि के अन्त र त त्यहाँ फेर्नु मिल्छ हेर त तेरो पोतो त यी हेर्न रातो कि।
फेर फेर जाऊ, केही हुन्न। केही आऊ, त्यहाँ गिलासमा राखेको छु, खस चुट्टियो के।
हो बाहिर जाने भनेको होइन भएन केही पनि, मजाले सुतिएछ है खाजा खाएपछि त होइन।
आज यहाँ पानी भरेर अखर्छ।
म जान्छु कि भन, उठेर बल खेल्न गयो आयो, अन्त झन् थकेर बसेको थिएँ, पानी भर्नु जा जा अरे। तल पनि बिहानमा उठ्नु बित्तिकै पानी भर्नु जानु हुन्छ।
ल हिँड्नु, म लिएर आउँछु भर्नु।
अब यसमा गाउँघरतिर पहिला भरिन्थ्यो होइन। अबुई त्यहाँ त के हो र, कालो यहाँ त के छ, ऊ त्यहाँ खोल्दैछ खोल्दै हो।
के छ ल? के छ खानु त पानी
यो त पुरै पखालेर ल्याउनु पर्छ। कस्तो सफा पानी आउँछ कि आउँदैन?
के छ? हजुर
आ त उसमा बनाएको भात खाने हो त्यो मसला त।
उपर बसेर
ए ल म पानी लिनु गएको। हेलो ऊ त्यहाँनिर जाने पानी लिन। यहाँ धाराहरू बनाइराख्नु हो, त्यही कारणले गर्दाखेरि। है बाबु कहाँहरू लिन जाने को बहिनी? पँधेरामा हो? यहाँ होइन, यहाँ किन ननी हो र? साँच्चै? इ मैले त दिउँसो खाएको, कस्तो दिमाग खराब। त्यहाँ खुट्टा धुँदै खाएको थिएँ मैले अघि, खुट्टा धुँदा नि अनि उसमा नि खाएको थिएँ, के अरे दिउँसो पनि खाएको थिएँ, फोहोर पानी खाइएछ, बिरामी भइलाग्छ। अनि यहाँ चाहिँ नाइट भ्यू चाहिँ बब्बाल देखिँदो रहेछ क्या। ऊ त्यहाँ तल चाहिँ एउटा लाचुक घाचुक भन्ने ठाउँ चिने, त्यहाँबाट अरू चाहिँ मैले चाहिँ चिनेन। यहाँ म तपाईँलाई देखाइदिन्छु। तलको यो चकिलो बत्ती बल्छ नि, यसको यतातिर चाहिँ लाचुक घाचुक भन्ने ठाउँ रहेछ। हामी चाहिँ यसको यहाँ पारिपट्टि यता यताबाट आएको, यो ब्राइट बत्ती बलेको नजिकै चाहिँ खोला छ कि, त्यहाँनिरबाट आएको हामी चाहिँ। अरू त खासै केही देखाउनु कुरा छैन, यतातिर चाहिँ हल्का हल्का गाउँ छ, त्यही हो।
त्यो घर
त्यो होइन नि, त्यो तल अघि घरमा हुनुहुन्थ्यो नि बाहिर, त्यो तिम्रो मम्मी हो?
होइन, मेरो मम्मी त आउनुहुन्छ।
को हो त? ए तिमी त्यो उता भाउजूको बहिनीको छोरी? ए कुन चाहिँ घर हो नि तिमीहरूको?
हजुर, ऊ त्यो माथि त्यो पिङ्क कलरको कलरमा छ त।
कुन घर हो नि तिमीहरूको? ए अँ अँ यहाँ पँधेरोमा आउनु पर्दो रहेछ पानी भर्नु पनि। पँधेरो पनि यस्तो मुस्चल अँध्यारो हो, पुरै केही देखिएको छैन। बाल्न मिल्छ कहाँनिर हो नि बाल्न देखाउ न। पोलदेखि भेट्छौ तिमीले?
ए यहीँ नजिक लाइट त बाले जस्तै छ नि त, बालेकै छ त लाइट त। त्यहाँ बल्ब
बालेको छ, बन्द नभइसकेको छ।
लाइट त बालेकै छ।
आउनु।
राति राति भँधेर न आउनु पर्ने। फोहोर पानी पो खाइएछ त्यसो भए त, फोहोर पानी खाइछ।
हजुर।
यहाँ म भर्छु, तिमी मलाई युज गर। यसो समातेर रेकर्ड गरिदियो। त्यो चाहिँ म बाह्र त्यो एकैछिन राख्नुपर्छ होला। यस्तो समातेर नहल्टाइकन है, एकदम हल्लिन्छ त।
यहाँ लाइट देखाइदिने, यहाँ लाइट देखाइदिने।
हुनै पर्दैन त्यस्तो लाइट बेला। तर यस्तो बस्छ गाउँहरूको यस्तो पानी आउँदो रहेछ त।
यो पनि भरिदिनुहुन्छ यो किल्टी।
अँ भरिदिन्छु म। यहाँ त खाली पो रहेछ धन्नु लोटेको। अनि अझ राति चाहियो भने यहाँबाट पानी भरेर लग्नु है, यहाँबाट पानी भरेर लग्नेले बेलुकी राति चाहियो भने।
हजुर। अँ अँ
ए नमनी यहाँमा पनि मिल्छ, त्यहाँ मिल्छ, यहाँ के गरेर हो।
हुन्छ, मिल्छ। चप्पल खोलेर जानुपर्छ।
अहिले जान मन लाग्छ। भोलि सक्छौ?
हजुर।
भोलि सक्छौ?
ल ल।
खाइदेऊ म। यहाँ यस्तो रहेछ, गाडी राख्दा त धन्न लोटेको म त। यहाँ माथि चप्पल खोलेर जान मिल्छ भन्नु ए पापसाप लाग्ने टाइपको त हुँदैन। ए सोनालाई यतातिर खासै केही त रहेन नि त, यहीँको पानी यहाँबाट यहाँ जाने। चरम अहिले लड्केला उत्तर नाङ्गर परेर डर। अब यति भन्दै ढोका लिएर जाऊँ गाग्रीमा पानी। अनि अहिले भेट्न पर्ला राखेर। अब मोबाइल कसरी रेकर्ड गर्नु थाहै छैन। के हेरेको तिमी त छक्क परेर हेरिराखौ त। के भयो यस्तो लैजान्छ म नि। तर यस्तो कम्मरमा राखेर लग्ने हो कि रे, रेकर्ड गरिदिने मान्छे भए कम्मरमा राखेर लैजान्छ म। केटीहरूले यसरी, केटीहरू अन्त नि गाउँहरूतिर गर्छन् नि त्यसरी। सकेन हौ,
मोबाइल राख।
देखो भयो मोबाइल त राख न। ओ my God, technology आउने यस्तो भयो। म चाहिँ यसो लगाइरहेको छु। अहिले त सफै जस्तो छ गरे पानी, सफै छ गरे। अघि मैले त लास्ट चाहिँ नराम्रो पानी खाएछु यार। त्यसो त हुन्न पो यता। म त यहाँ काठमा लैजानु पऱ्यो, काठमा गएर है अफ गरिदिनु पर्ला। घरभित्र भ्लग बनाऊँ भन्ने सोचेको, यहाँ पनि दिँदैनन्। यसो बाहिरतिर कतै हिँडिरहेको केही देख्यो भने भ्लग बनाऊँ भने त्यो पनि दिँदैनन्। अब पहिलातिर मैले अस्ति नै भिडियोमा पनि भन्थेँ नि, पहिलातिरको भ्लगहरू पनि ल च्यानलहरू पनि, गेमिङको च्यानलहरू पनि मैले कल अफ ड्युटी गरेँ सबभन्दा फर्स्टमा डिलिट गर्नु पऱ्यो यस्तै कारणले। त्यसपछि फ्री फायर गरेँ, त्यो पनि डिलिट गर्नु पऱ्यो। त्यसपछि पब्जी गरेँ, त्यो चाहिँ त डिलिट चाहिँ त गरेको छैन तर छोड्नु पऱ्यो यस्तै कारणले गर्दाखेरि। अहिले भ्लग बनाउनु भन्ने ट्राई गरिरहेको छु। घरभित्र पनि बनाउनु दिँदैनन्, सँगै हुँदा पनि बनाउनु दिँदैनन्, कसैले दिँदैनन् कि सपोर्टै नगर्ने टाइपले कि सबैले किन क्यामेरा निस्काएको अरे यताउति मात्र भन्छन् होइन। अब मैले फेरि यस्तो सोच्छन् अरूले होइन, के उनीहरूको किन क्लिक गर्नु आफ्नो गऱ्यो हो नि भन्ने, अर्को प्राइभेसी किन भङ्ग गरिदिनु पऱ्यो त नि भन्ने सोच्छन् भने चाहिँ मैले चाहिँ आफ्नै मात्र क्लिक गर्छु कि आफ्नै आफूले आफूलाई देखाउँछु, धेरै जसो उनीहरूलाई कसैलाई देखाउँदिनँ। अनि केही सिनहरू छ भने मात्र देखाउँछु। त्यस्तै देखाउनु खोजेको, बट क्लिकै गर्नु दिँदैन, भ्लग गर्ने वातावरण नै छैन। त्यही भएर आजको भ्लग सायद यहीँ इन्ड गर्छु होला। मैले हिजो अस्तितिर नै बनाएको थिएँ, मैले बाहिर बाहिर बनायो, त्यसपछि घर जानु बित्तिकै त बनाउनु दिँदैन थिएन। अब घरमा पनि धेरै कुरा हुन्छ नि त, भन्ने बोल्ने देखाउने धेरै कुरा हुन्छ, बट देखाउनै दिएनन्। त्यही कारणले 3-4 दिन भयो भ्लग बनाएको पनि आधा आधा मात्र थियो, त्यसलाई हालौँ कि नहालौँ हालौँ कि नहालौँ भएको थियो। फेरि आजको यहाँ रेकर्ड गर्नुपर्छ भन्ने सोचेर हालेन। अनि अहिले चाहिँ म घरदेखि बाहिर आएको, त्यहाँ खाना बनाउँदैछन्। अब कामहरू सबै गरिएछ, त्यही पनि बनाउनु दिँदैनन् के अरे, के गर्ने फेरि।
त्यही भएर र आजको भ्लग चाहिँ यहीँ गर्छु। बरु म चाहिँ यसो हल्का नाइट भ्यू चाहिँ देखाउनु ट्राई गर्छु यो गाउँको, अब if capture भएछ भने चाहिँ होइन। अनि म के अरे पोखरादेखि लङ आउँदा पनि अब यसो बोल्दै आउने सिनहरू देखाउँदै आउने भन्ने सोचेको थिएँ, बट देखाउनु पाएन मैले। त्यही पनि त्योहरूलाई चाहिँ मैले चाहिँ सानो सानो एडिट गरेर सिनेमेटिक बनाइदिनु सक्छु भने बनाइदिन्छु, ट्राई गर्छु। अब यहाँ नेट पनि छैन, डाटाबाट हो, डाटा पनि त्यस्तो खासै राम्रोसँग चलेको छैन मेरो चाहिँ है। अब अर्को चाहिँ चलिरहेको छ कि रहेको छैन थाहा छैन। अब घरमा पनि वाइफाई छैन। अब एडिट गर्दै ट्राई गर्छु, अब हेरौँ कस्तो हुन्छ। त्यसपछि ए जे हुन्छ त्यही हालिदिन्छु म, धेरै बकवास नगरौँ। यति भन्दा आजको भ्लग एन्ड गरिदिउँ।